चालु आर्थिक वर्षको मौद्रिक नीति आएपछि नेपालको धितोपत्र बजारमा उत्साह देखिएको छ। बजारको सकारात्मक लयलाई बजार मापक नेप्से परिसूचक र कारोबार दुवैले साथ दिएका छन्। धितोपत्र बजारमा धेरैको चासो भने बजार घट्यो कि बढ्यो अर्थात् नेप्से परिसूचकबारे नै हुने गर्छ। एउटै सूचकले समग्र बजार अवस्थाको सङ्केत गर्ने भएकाले यसबारे आम चासो र चर्चा हुनु स्वाभाविक हो। तर तपाईलाई थाहा छ के हो नेप्से परिसूचक र धितोपत्र बजार तथा अर्थतन्त्रमा यसले के महत्त्व राख्छ? यसैगरी सेन्सिटिभ इन्डेक्स र फ्लोट इन्डेक्सबारे पनि सुन्नुभएकै होला। आउनुहोस् धितोपत्रका यी परिसूचकलाई संक्षेपमा बुझौँ। समग्रमा बजार घटेको बढेको कतातिर गइरहेको छ भन्ने सङ्केत नेप्से परिसूचकले गर्छ। सामान्यतया बजारमा कारोबार भएका अधिकांश कम्पनीको सेयर मूल्य घट्दा परिसूचक घट्छ, बढ्दा बढ्छ। नेपाल स्टक एक्सचेन्जले यो परिसूचक 2050 सालदेखि सञ्चालनमा ल्याएको हो। विकसित बजारमा धितोपत्र परिसूचक अर्थतन्त्रकै प्रतिबिम्बको रूपमा रहेको छ, तर नेपालमा भने यो अर्थतन्त्रको सूचक बन्न सकेको छैन।
इकोनोमीको ब्यारोमिटरको रूपमा हेर्ने, संसारभरिमा मुलुक कस्तो अवस्थामा छ भनेर हेर्नका लागि त्यहाँको स्टक एक्सचेन्जको इन्डेक्सलाई पनि हेर्ने गरिन्छ। अब हाम्रो देशमा ठ्याक्कै इन्डेक्स नेपालको इकोनोमीसँग म्याच हुँदैन। किन हुँदैन भने हामीले नेपालको जस्तो इकोनोमी भनेको जिडिपीमा सबभन्दा ठुलो कन्ट्रिब्युसन गर्ने सेक्टर कुन हो त्यो हेर्छौँ। नेपालमा जिडिपीमा सबैभन्दा ठुलो कन्ट्रिब्युसन गर्ने सेक्टर भनेको एग्रिकल्चर एरिया हो, सेक्टर हो। तर एग्रिकल्चर रिलेटेड कम्पनीहरू नेप्सेमा सूचीकृत छैन। त्यो कारणले हाम्रो इकोनोमी सँगसँगै जुन इन्डेक्स हिँड्नु पर्थ्यो त्यो तुलनामा ठ्याक्कै हिँड्न सकेको परिस्थिति चाहिँ हामीले भेट्दैनौँ।
अर्थतन्त्रको संरचना र इन्डेक्स त्यो मेकिङको चाहिँ जुन बास्केट छ त्यो सेम एकै किसिमको भयो भने चाहिँ त्यो अवस्थामा अलिअलि चाहिँ प्रतिबिम्ब दिन सक्छ। तर अब पछिल्लो समयमा चाहिँ अब मार्केट चाहिँ कम्प्लेक्स भइरहेको अवस्थामा चाहिँ यो अर्थतन्त्रको अथवा बजारको वस्तुगत अवस्थालाई भन्दा पनि लगानीकर्ताको मनोविज्ञानलाई चाहिँ यसले चाहिँ बढी प्रतिबिम्बित गर्छ। किन भन्दाखेरि चाहिँ अब कुन कुराले चाहिँ लगानीकर्तालाई चाहिँ निराश बनाउँछ अथवा कुन कुराले चाहिँ लगानीकर्तालाई चाहिँ उत्साही बनाउँछ भन्ने कुरा चाहिँ त्यो चाहिँ तपाईँको वस्तुगत हुन सक्दैन, त्यो चाहिँ मनोगत हुन्छ धेरै कुराहरूमा। अब एउटै घटनाले तपाईँलाई चाहिँ उत्साही बनाउन सक्छ, मलाई निराश बनाउन सक्छ।
बजारमा वित्तीय हिसाबले बलियो, पारदर्शी र संस्थागत सुशासन भएका कम्पनीहरूको मात्र धितोपत्रको अवस्था जनाउने परिसूचक सेन्सिटिभ इन्डेक्स हो। यसमा समेटिने कम्पनीहरूका लागि चुक्ता पुँजी कम्तीमा 2 करोड, सेयरधनी कम्तीमा 1000, 3 वर्षदेखि लगातार नाफामा रहेको, सेयरको किताबी मूल्य चुक्ता मूल्यभन्दा कम नभएको जस्ता मापदण्ड तोकिएका छन्। 2063 सालदेखि यो इन्डेक्सको गणना गर्न थालिएको हो। बजारमा तत्काल किनबेच गर्न सकिने धितोपत्रको मात्र अवस्था बुझाउने परिसूचकलाई फ्लोट इन्डेक्स भनिन्छ। सर्वसाधारणमा जारी कारोबारयोग्य सेयरको आधार मूल्य र वर्तमान बजार मूल्यलाई लिएर यो इन्डेक्सको गणना गरिन्छ। नेप्सेले 2065 सालदेखि यसलाई प्रचलनमा ल्याएको हो। यस्तै सेन्सिटिभ इन्डेक्सको डालोमा भएका कम्पनीले सर्वसाधारणमा जारी गरेका कारोबारयोग्य धितोपत्रको अवस्था जनाउने परिसूचकलाई सेन्सिटिभ फ्लोट इन्डेक्स भनिन्छ। तर नेपालमा नेप्से परिसूचकको तुलनामा अन्य परिसूचक लोकप्रिय र प्रभावकारी हुन सकेका छैनन्।
बजारको चाहिँ संरचनाले पनि हो, हाम्रो बजारको आकार, यो बजारका सहभागीहरू होइन, अनि बजारमा कस्ता किसिमका चाहिँ ट्रेड इन्स्ट्रुमेन्टहरूको ट्रेड हुन्छ, सेयर, ऋणपत्र आदि इत्यादि के को चाहिँ ट्रेड हुन्छ भन्ने कुराले फरक पार्दो रहेछ। भोलिको दिनमा त्यो इन्डेक्सबाटै चाहिँ त्यो फन्डहरू, म्युचुअल फन्डहरू रेप्लिकेट गर्ने गरेर म्युचुअल फन्डहरू चलाउने अथवा इन्डेक्स नै चाहिँ तपाईँको चाहिँ प्रडक्टको रूपमा चाहिँ ट्रेड गर्ने अवस्था आएको हो भने, यदि हुन्थ्यो भने, त्यस्तो अवस्था हुन्थ्यो भने चाहिँ ती इन्डेक्सहरू चाहिँ पपुलर हुन्थे।
नेप्से सहितका विभिन्न परिसूचकले लगानीकर्ताको लगानी मनोविज्ञानमा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्छ। लगानी निर्णयका लागि लगानीकर्ताले सबै परिसूचक हेर्नु र बुझ्नु सहयोगी हुन सक्छ।
तुलनात्मक रूपमा तपाईँको सेन्सिटिभ इन्डेक्स राम्रो भयो, त्यसपछि सेकेन्डमा फ्लोट इन्डेक्स राम्रो भयो र अनि थर्डमा मात्र आएर ओभरअल नेप्से इन्डेक्स चाहिँ हुन्छ। सेन्सिटिभ इन्डेक्स हेर्नु अति आवश्यक छ। किन आवश्यक छ भने कुन कम्पनीको स्क्रिप्ट तल माथि गइरहेको छ, त्यो ओभरअल इन्डेक्स चाहिँ तपाईँको ए ग्रेडमा परेका कम्पनीहरू इन्डेक्स कसो छ भनेर, के भएको छ भनेर लगानी गर्नु त बुद्धिमत्तापूर्ण भएन त। इन्डेक्समा ट्रेडिङ भएका कम्पनीहरू छन्, जो ट्रेडेबल सेयरहरू छन्, त्यसलाई आधार मानेर हेर्दा लगानी गर्दाखेरि लगानीकर्ता के हुन्छ, बढी सेफ साइडमा बसेको हुन्छ। लस भयो भने धेरै ठुलो लस हुँदैन, लस मिनिमाइजेसन गर्नका लागि सहयोग हुन्छ।
धितोपत्र बजारमा प्रायः परिसूचक घट्दा बजारबाट बाहिरिने र बढ्न थालेमा प्रवेश गर्ने वा लगानी बढाउने गरिएको पाइन्छ। तर लगानीकर्ताले परिसूचकलाई मात्र नभई सम्बन्धित कम्पनीको आधारभूत पक्षहरूको पनि राम्ररी अध्ययन विश्लेषण गर्नुपर्नेमा जोड दिइएको छ।
इन्डेक्सले भनेको सङ्केत मात्रै गर्ने हो। अहिले बजार बढिरहेको छ अथवा घटिरहेको छ भन्ने सङ्केत गर्ने हो। त्यो बढ्नुको कारण के हो, घट्नुको कारण के हो, होइन, यो घट्नु बढ्नु उचित छ कि छैन भनेर चाहिँ फेरि तपाईँले चाहिँ अरू थप अध्ययन, अरू गहिरो अध्ययन चाहिन्छ। इन्डेक्सले भनेको त तपाईँको सतही चाहिँ सूचनाहरू मात्रै दिन्छ। त्यस कारण त्यो इन्डेक्सको पछाडि चाहिँ दौडिनु हुँदैन, अथवा चाहिँ इन्डेक्सको उतार चढावलाई मात्रै लगानीको एकमात्र आधार तपाईँले बनाउनु हुँदैन। त्यसलाई एउटा आधार बनाउन सक्नुहुन्छ, तर एकमात्र आधार चाहिँ बनाउनु हुँदैन।
इन्डेक्समा घट्यो पनि अथवा बढे पनि हेर्ने भनेको पर्टिकुलर कम्पनी हो, जुन कम्पनीको हामीले सेयर किन्दैछौँ त्यो सेयर हेर्ने हो। अब इन्डेक्स घट्या बेला पनि कतिपय कम्पनीको त सेयर त बढेको हुन्छ नि, त्यो कारणले अब हेर्ने भनेको नेपालको कन्टेस्टमा अहिले हेर्ने भनेको मैले देखेको चाहिँ के हो भने फन्डामेन्टली साउन्ड भएका कम्पनीको सेयर हेर्ने हो। हेर्नुहोस्, टेक्निकल्ली पनि धेरै जस्तो मान्छेले हेर्न पनि जानेको छैन र टेक्निकल्ली हाम्रो फिट पनि त्यति भएको परिस्थिति देखिँदैन।
गत आर्थिक वर्षमा नेप्से परिसूचक करिब 25% बढेको छ। गत वर्षको असार अन्त्यमा 2240 रहेको नेप्से परिसूचक यस वर्षको सोही अवधिमा 2794 बिन्दुमा पुगेको हो। यसैगरी सेन्सिटिभ इन्डेक्स 297बाट बढेर 489 बिन्दुमा पुग्दा फ्लोट इन्डेक्स भने 152बाट 193 बिन्दुमा पुगेको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं धितोपत्र बजारका परिसूचकहरू सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम।